घरका कामहरू बिर्सेर दोहोरी गीत प्रतिष्ठान नेपाललाई माया गरेर समय दिनुभएका आदरणीय हाम्रा नेपाली गीत सङ्गीत प्रेमी, कलाकार प्रेमी महानुभावहरूलाई हार्दिक हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। वास्तवमा अहिलेसम्मका अध्यक्षज्यूहरूको प्रतिनिधित्व गर्दै मलाई आदरणीय संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू र निवर्तमान अध्यक्षज्यूहरूले जुन समय उपलब्ध गराइदिनु भएको छ, यहाँहरू सबैको प्रतिनिधित्व गर्दै मेरो जन्म जिल्ला र जुन जिल्लामा आज 17औं वार्षिक साधारण सभाको आयोजना गरिएको छ, यो अवसरका लागि पनि पूर्व आदरणीय अग्रजहरूलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। दोहोरी गीत प्रतिष्ठान नेपालको 17औं वार्षिक साधारण सभा कार्यक्रमका सभापति तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष बहुचर्चित गायक बद्री पन्यानीज्यू, यसै गरी हामीलाई जहिले पनि सकारात्मक रूपमा सोच्नुहुने लोकदोहोरी र नेपाली मौलिक संस्कृति खाले गीतहरू गाउने कलाकारहरूलाई हामी संरक्षण गर्नुपर्छ भनेर आफ्नो आँखाको नानीमा राख्ने नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन सचिव कृष्ण प्रसाद देवकोटाज्यू, दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व जसका गीतहरू तपाईहरूले धेरै सुन्नु भएको छ, तर पनि मान्छेसित परिचित हुनुहुन्न होला, किनकि अहिले धेरै नयाँ कलाकारहरू उत्पादन हुनुभएको छ र हामी पुराना अनुहारहरू त्यति टेलिभिजनहरूमा आउँदैनन् र हाम्रा सिर्जनाहरू अलिक पछाडि परेका छन्। सलाला बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। एकचोटि उठिदिनु हुन अनुरोध गर्दै सबैले सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु आदरणीय संस्थापक अध्यक्षज्यू। त्यस्तै गरी यहाँहरू उठ्ने होइन, संस्थापक अध्यक्षज्यूलाई मैले उठाएँ, तपाईँहरूले तालीले सम्मान व्यक्त गरिदिनु होला। त्यसै गरी उहाँको जिम्मेवारी पछि दोहोरी गीत प्रतिष्ठानलाई हाँकेर यो संस्थालाई विभिन्न देशैभरिका जिल्लाहरूमा व्यापकता ल्याउनेदेखि गीत सङ्गीत र दोहोरीको क्षेत्रमा होस्, तीजका गीतहरूमा होस्, भजन चुड्कामा होस्, जहाँ पनि आफू उपस्थित हुने, अत्यन्त ठट्यौलो पाराले सरल तरिकाले प्रस्तुत हुने। तपाईँहरूले के खान्छौ कमला सुन्तला कि अमला, सुन्नेले ताली लाउनुहोस् त, कतिले सुन्नुभयो। यस्ता कलाकार दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष तथा वर्तमान संरक्षक आदरणीय व्यक्तित्व प्रजापति पराजुलीज्यू, तपाईँ पनि एकचोटि उठिदिनु होला। सबैले तालीले सम्मान व्यक्त गरिदिनु होला, किनकि पाँच पाँचजना छजना अध्यक्षको समय लिएको छु, त्यसैले तपाईँहरूले धेरै समय लियो भनेर नभन्नु होला। यस्तै गरी दोहोरी गीत प्रतिष्ठान नेपाल बटौलीमा निम्तो छ, मलाई जानु पर्यो जोरमादल भिरेर गीत सुन्नु भएको छ। त्यस्ता कलाकार तथा कलाकारहरूलाई आपद पर्दा, विपद पर्दा, दुःख पर्दाखेरि केही रकमको जोहो गर्नु पर्यो, बिरामी हुँदा उपचार गर्नु पर्यो, कम्तीमा मलमपट्टि लगाउनु पर्यो भनेर कलाकार कल्याणकारी कोषको स्थापना गर्नलाई अत्यन्त हामीसँग सरसल्लाह गरेर अग्रसरता देखाएर लागि परिरहनुहुने दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष वर्तमान संरक्षक आदरणीय व्यक्तित्व दुर्गा रायमाझीज्यू र नारायण रायमाझीज्यू सँगै हाम्रा सल्लाहकार आरसी कोइरालाज्यू यहाँ वालिङ प्रवेश गरिसक्नु भएको छ। 2 मिनटभित्र उहाँहरूलाई परिचय गराउन चाहन्छु। दुर्गा रायमाझीज्यू निवर्तमान अध्यक्ष जो दाङ जिल्लामा जन्मेर विभिन्न प्रतियोगितामा भाग